कुरा भाँचियो साथीहरू, कुरा नमिठो गरी भाँचियो। मैले यो भिडियोमा बालेन शाहलाई नराम्रो भन्नु चाहिँ आएको होइन, तर उहाँको एक दुईवटा कामले गर्दाखेरि चाहिँ नराम्रो भन्नु बाध्यतै परियो। किनभने 3 करोड नेपालीको मुटुमा बस्ने सफल भनेको हर्क साम्पाङ र बालेन शाह हो। उहाँले स्ट्याटसमा लेख्नु भएको थियो कि म जेनजीको समर्थनमा छु भनेर, तर पछि के गर्नुभयो, अहिले हटेर उहाँ सुशीला कार्कीलाई सुम्पिदिनु भएको छ। उहाँ कस्तो मान्छे हो थाहा भएन। यदि 80-90 वर्षकै मान्छे ल्याउने भए केपी बाला फेरि लिए हुन्छ होइन। त्यही भएर चाहिँ अब बालेन शाह हटाएपछि हर्क साम्पाङ ल्याउनु पर्यो, किनभने हर्क साम्पाङले त बोल्नु पनि भएको थियो र अस्ति उहाँ आन्दोलनमा आउनु पनि भएको थियो र अहिले जनताको मागको कारणले गर्दाखेरि उहाँ काठमाडौँ नै आउनु भएको छ। उहाँले यदि जनताले सुम्पिन्छ भने म गर्छु भनेर आउनु भएको छ। उहाँले गर्छु भन्नु नै उहाँको ठुलो कुरा हो र उहाँको एउटा हिम्मत भन्नुपर्छ। हामीले त्यसलाई मान्नुपर्छ, बुझ्नुपर्छ। किनभने हर्क साम्पाङ कस्तो मान्छे हामीले भनिराख्नु पर्दैन। उहाँको बोली मिठो नहोला, तर उहाँको काम कडा छ र उहाँले गरेर पनि देखाउनुहुन्छ। त्यही भएर अहिलेको अवस्थामा बालेन शाह पछि हटिसकेपछि चाहिँ हामीले सपोर्ट गर्ने भनेको चाहिँ हर्क साम्पाङलाई हो। र यो कुरामा चाहिँ विवाद नगरौँ। आज भन्दै भोलि भन्दै झन् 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 यहाँ कामहरू बिग्रिसक्यो है। त्यही भएर हामीले चाहिँ अब हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ र गर्ने मान्छेलाई गर्नु दिनुपर्छ र हामीले चाहिएको पनि त्यही हो। र त्यो 6 महिना होस् चाहे 6 वर्ष होस्, 2 दिनमा कस्तो भयो देखिने होइन, 6 महिनाको त झन् दूरको कुरा। त्यही भएर हर्क साम्पाङलाई हामीले चुन्नै पर्छ।